ल हामी क्विन्सटाउनमा हिजो आएर बसेको थियौँ। आज हामीले त्यो हाम्रो घरलाई त्यहीँ छोडेर आफ्ना सामानहरू मात्रै लिएर हामी चाहिँ अब आज ट्रेन चढ्ने क्विन्सटाउनमा त्यो सानो ट्रेन 3 घन्टाको यात्रा त्यहाँ हुन्छ अरे भन्ने कुरा छ। अब हामी चाहिँ 3 घन्टाको यात्रा ट्रेनमा गर्छौँ। आजको रमाइलो भिडियो त्यसको चाहिँ भिडियो आउनेछ। क्विन्सटाउन रेलवे स्टेसनमा हामी आइपुगेका छौँ। आज अहिले हामी चाहिँ भित्र प्रवेश गरिसकेका छैनौँ, अब जाँदैछौँ। यहाँ रेलको लिक यहाँ यस्तो रहेछ होइन। म बाहिरबाट चाहिँ यो लिएको, बाहिर भन्नाले कम्पाउन्डभित्र छु। यता हाम्रो चाहिँ टोली मेम्बरहरू, टिम मेम्बरहरू प्रवेश गर्छौँ। अब यो ट्रेन, यहाँ ट्रेन देख्न सकिन्छ, यहाँ यो ट्रेन देख्न सकिन्छ यहाँ हैन। यो इन्जिन यहाँ छ, यो निलो। यतातिर ट्रेनको डिब्बाहरू हो। यो सानो ट्रेन, यो पुरानो पहिले पहिले चढ्ने ट्रेन हो। यो ट्रेन चाहिँ कोइलाबाट चल्ने ट्रेन हुनुपर्छ। यो कोइलाबाट चल्ने ट्रेन। हामी आज यो यसैमा चढेर चाहिँ आज यसको आनन्द लिनेछौँ, मजा लिनेछौँ। यो ट्रेन चाहिँ यो हो, हामी चढ्ने ट्रेन पक्कै यो होला। यस्तो छ यो ट्रेन स्टेसन, यस्तो छ यो ट्रेन स्टेसन है। यो म त्यहाँसम्म पुगेर फर्किन्छु। यहाँ हामी चाहिँ यात्रुहरू यहाँ चाहिँ यसरी चाहिँ साइड साइडमा बसेका छौँ। हामी सबै यात्रुहरू चाहिँ ट्रेन चढ्दैछौँ। खै ल खै के थाहा अब लाइन हो, लाइन हो, लाइन। हाम्रो टोली ट्रेन चढ्दैछन्। यहाँ हाम्रो चाहिँ आर्जन बाबु यहाँ छ, उसले पनि मेरो जस्तै चाहिँ डिजेआईको चाहिँ क्यामेरा हातमा बोकेको छ। यहाँ बिमला नानी, आशिष बाबु आउँदै हुनुहुन्छ। ल हामीहरू ट्रेनको सिटमा बसिसकेका छौँ।
घुम्न आयो, हिजो मजाले समुद्र घुम्यो। अब आज यहाँ विदेशको ट्रेन चढिया छ, राम्रो ठुलो ठुलो बस, स्ट्यान्डर्ड बस जतिकै डब्बा।
ए आज ट्रेन
अनि त्यसपछि नेपालमा उहिले केटाकेटीमा जनकपुरमा चढेको थिएँ।
यो पुरानो ट्रेनको चाहिँ सम्झना चाहिँ यो ट्रेनले गराउँछ हामीलाई।
पुरानो सम्झना भन्नाले पुरानो नेपालको सिस्टम र यहाँको सिस्टममा धेरैको फरक छ। एकदम रमाइलो 3 घन्टाको सफर गर्न लागेको छ हामी।
ल
ल आनन्द लिएर इन्जोय गर्ने भयो हामीले।
आशिष बाबु र म एक सँगै सँगै छौँ।
आज हामी क्विन्सटाउनको रमणीय यात्रामा गइरहेको छौँ। एउटा ट्रेन अस्ट्रेलियाको एउटा राम्रो गन्तव्य हो घुम्ने ठाउँ।
हजुर।
यहाँ चाहिँ पहिले पहिले ऐतिहासिक रूपमा गोल्ड माइनिङहरू गर्थ्यो र यो ट्रेनमा चाहिँ त्यो सुनहरू, कोइला खाँदीहरू, ती प्रडक्ट्सहरूलाई चाहिँ ल्याउने लाने काम गर्थ्यो र अहिले चाहिँ यो एउटा टुरिज्म क्षेत्र भएको छ। यसको लागि क्विन्सटाउन टास्मेनियाको लन्चस्टनबाट 3.5 घन्टाको ड्राइभमा पर्छ। अब हामी अरू अरू भिडियोहरू देखाउँदैछौँ।
हजुर। ल आज हामी 3 घन्टाको सफर गर्छौँ है त, 3.5 घन्टाको। ल ट्रेन भिडियो। सबजना ट्रेन चढ्ने यात्रामा हुनुहुन्छ। यतातिर पनि यहाँ हामी सबै यात्रा तय गर्छ। यात्रा एउटा डिब्बामा हामी यति बसेका छौँ भने हाम्रो ट्रेन चाहिँ
बाई, सबैले बाई गर्दो रहेछ त यिनीहरूले त।
यसरी हामीलाई बिदाई गर्नुभयो।
हामी ट्रेनमा चढेर बाहिर निस्किसक्यौँ। बाहिर निस्क्यौँ हामी।
उनीहरू हेर्न मात्रै पनि कति आउँदो रहेछ, हेरेर मात्रै बस्दो रहेछ।
हेर्न मात्रै पनि मान्छेहरू हुने रहेछन्।
उयो हामीले फ्ल्याट मार्केटमा चढिन नि, त्यस एउटा ए अब बल्ल आएछ, अघि त मैले गर्नु त भनेको सेल्फी खिच्ने अनि भिडियोमा खिच्ने, सेल्फी त आइभयो
यात्रा गरी भइरहेछ सबैजना। ट्रेनमा चढिरहेछौँ हामी, ट्रेन हिँडिरहेछ, हामी रमाइरहेछौँ यसरी।
Good morning, train today. I am also the guard, so I just you'll need to depart. But the other faces that you'll see around today, we've got Myra down in carriage 18, looking after the people in that wilderness carriage. We've got Olive up in carriage 17, looking after those lovely people. We have Beck as our GM today. Now, my name is Kieran. I'm here in the Wilderness Railway's Rhinedina Rattan Rainforest journey today. Forwards or rocking from side to side. You do need to move through the carriage. For instance, in this heritage carriage, we do have some bins up the far end that you are welcome to use.
हामीले यसरी चाहिँ अस्ट्रेलियामा आएर यो सानो रेल चढेर हामीले चाहिँ त्यसको अनुभव बटुल्दैछौँ।
Or if you're listening from a wilderness carriage and you'd like to make your way down to that balcony, just ask that you use the wooden tops of the seats, a bit like handrails and the platform.
रमाइलो लागेको छ। यहाँको साइड सिनहरू हामी ट्रेनबाटै देख्न पाइएको छ।
And it does rain from time to time in the rainforest, so it does tend to get a little wet and slippery. The golden rule while we're at the stations is to please avoid going on the
ए हिजो हामी आउँदाखेरि रेलको clip भन्दै आएको नि हामी।
अर्को ट्रेन उता,
Reed, our old heritage steam engine.
एउटा ट्रेन चाहिँ त्यहाँ रहेछ।
We've got Rock on as our train driver and Pete on as the confiner. Now, as we get started, I do have a quick safety briefing ways and be careful on any grassy or
अब यो चाहिँ केही बेर यहाँ रोकेको अवस्था र हामी ट्रेनबाट अहिले एकछिनको लागि उत्रेको छौँ। यो ट्रेन हामीहरू सबैजना चाहिँ ट्रेनबाट बाहिर निस्केका छौँ।
Closer look? You want to have a closer look? G'day, mate. Is this guy here? Grandpa. How you going, mate? Okay, nice to meet you, mate. Hi, mate.
Train.
Have a closer look.
Thank you, thank you very much.
Where are your parents? Are they far away? They're over there? Okay. Yeah, you can have a close. Where are you from, mate? Melbourne, Sydney, or Nepal? Oh, right.
कता जाने, कता जाने?
Morning, mate. How are you?
यो हामी चढेको ट्रेन यही हो है, ट्रेन। हामी चाहिँ क्विन्सटाउन सिटीमा आएर ट्रेन चढ्नु, हामीले चाहिँ ट्रेन चढ्यौँ र यो चाहिँ अनुभूति हामीलाई अनुभव हामीले गऱ्यौँ। के छ खबर?
ठिक छ। अब रेलको इन्जिनमा आएर खिचिएछ गजबको कोइलाको इन्जिन।
ट्रेन अनुभव कस्तो छ?
अनुभव त गजब छ।
यो ट्रेन अहिले रोकिरहेको अवस्था।
कति तिनवटा डिब्बा रहेछ, कतिवटा डिब्बा?
तिमी केमा चढेर आएको? ट्रेनमा।
Very good. पर्दैन गइरहेछ नि।
नदी, यो हामी पुलमाथि छौँ अहिले, पुलमाथि छौँ हामी। नदी हो। के लेख्यो?
हामी ट्रेन, यो रेलवे स्टेसन क्विन्सटाउन अन्तर्गतको रेलवे स्टेसन।
ए यस्तो पनि
हामीले ट्रेनलाई ब्याकग्राउन्ड पारेर फोटो पनि खिच्यौँ, भिडियो पनि लियौँ। अब यहाँ सुनलाई चाहिँ पगाल्ने ठाउँ होइन यो।
सुन होइन, यो पहिले सुन हुन्थ्यो अरे, गोल्ड माइनिङ हो यो। अनि एक किलो सुन भेट्यो।
हामीले यहाँ अब सुन खोज्ने, सुन अब हामी यहाँ सुन खोज्छौँ, सुनलाई चाल्ने।
मान्छेले उल्लु बनाएको,
ककले कति कति
यो अनुभवको लागि हो क्या जम्मै,
पहिला उल्लु बनाएको क्या।
यो साँच्चीकै हो क्या। हामी यहाँ सबैजनाले यहाँ सुन चाल्दै हुनुहुन्छ, सुन खोज्दै हुनुहुन्छ पानीमा,
त्यो अलिकति टिचिक्क टिचिक्क सितारा जस्तो
रमाइलोको लागि हो। भेटाउनु त के भेटाउला र। अब शिवानीले पनि सुन खोजेको अवस्था, 1 किलो जति सुन भेटायो भनेदेखि अब मलाई आधी दिने भन्ने चाहिँ आइसक्यो कुरो। ल सुन त्यहाँ होला त, निकाल त।
चल्की छ नि, चल्किने बाली त्यही होला।
सुन खोजिरहेको अवस्था, सुन खोजिरहेको म यस्तो छ, सबैजनाले सुन खोजेको अवस्था।
किन खाने भनेको यही हो। बाली
शिवानीले पनि सुन खोजिरहेछ,
त्यो पनि बनाउँछ।
भेटेन सुन? भेटिन्छ, पक्कै भेटिन्छ। ऊ पहेँलो छ त त्यहाँ। अब हामी चाहिँ अस्ट्रेलियामा आएर क्विन्सटाउनमा ट्रेन चढेर चाहिँ यहाँ चाहिँ हामी सुन खानीमा आएको छौँ। यहाँ सुन चाहिँ अब हामी चाहिँ छान्दैछौँ, सबैजनाले सुन छान्ने क्रममा। अब मैले चाहिँ छानेको छैन, अब तर अब
तिनीहरूले
शिवानीले छानिरहेको, हरिमाले छानिरहेको हुँदा त्यो सुन मैले पनि पाउँछु भन्ने आशाले चाहिँ मैले नछानेको। त्यो पक्कै भेट्छ है तिमीले सुन।
मैले चिन्ने
साँच्चैकै भेट्यो क्या?
डल्लै तपाईँलाई म सिक्री बनाइदिन्छु।
हो, साँच्चैकै भेट्यो हो?
सबैले यो 40 मिनट वेस्ट गराएको क्या, 40 मिनट एउटा पैसाको उठाएको क्या तिनीहरूले।
यो अनुभवको लागि हो।
तिनीहरूले यो भएको सुन हुने चिज चाहिँ यहाँ राख्छ।
सुन खोज्दै गरेको अवस्था, सुन खोजिरहेको अवस्था। हामीले सुन पनि खोज्ने क्रम नै जारी छ। अब सुन कतिजनाले कति भेट्टाए त्यो चाहिँ थाहा छैन, होइन? कतिजनाले कति भेट्टाए त्यो थाहा नभए पनि हामी चाहिँ अनुभव गर्ने क्रममै सबैजना हुनुहुन्छ यहाँ। हामी सँगै आउनुभएका हामी ट्रेनमा सँगै आउनुभएका यात्रु महानुभावहरू सबैजनाले त्यसको अनुभव गरिरहनु भएको छ। भेटिन्छ, अलिअलि भए पनि भेटिन्छ सुन। गोल्ड, हामीहरू चाहिँ गोल्ड चाहिँ छान्ने क्रममा छौँ। मेरो छोरा र यतातिर हाम्रो बिमला नानी। अलिकति सुन भेटिएको छैन, उहाँ भाइहरूले भेटिसक्यो त, यता भाइहरूले भेटिसक्यो सुन। यो रमाइलोको लागि हो। खोइ तिमीले सुन खोजेन? त्यहाँ सुन भेटाउँछ भने गहना लाउनुहुन्छ के, यस्तो यस्तो यहाँ लाउने सुन। उदाइसँग खोजेन। हाम्रो आर्जन बाबुले पनि सुन खोजिरहेको अवस्था। हाम्रो आरुषी नानुले पनि सुन खोज्न इच्छा व्यक्त गरिरहेको अवस्था।
बिमला भेटायो भने पाउँछ ल,
राख्ने होइन, फेरि हल्लाउने, त्यो गऱ्यो भने तपाईँको त्यो सुनहरू तल झर्छ अरे होइन, ढुङ्गाहरू चाहिँ माथि आउँछ।
सुन माथि आउँछ। मसिनो मसिनो होला, कसले चाल्न सक्छ यो त।
होइन पानी झरे तिनीहरूले एउटा यस्तो यो जुन गिटीहरू छ नि उहाँबाट कहाँबाट ल्याएर यहाँ खनाउँछ यहाँ
How to pan for gold. यहाँ यसरी बोरामा ल्याएर यहाँ खन्याएको देखिन्छ भने त्यसपछि यहाँ यस्तो गरेर देखिन्छ, पगालेको होला अथवा के गरे हो यो, यस्तो देखियो। अनि यो देखियो, यसरी छानिरहेछ सुन। अनि यस्तो देखियो, यस्तो देखियो होइन। अनि लास्टमा सुनको चाहिँ यसरी चाहिँ गहना।
खाना त त्यहाँ सुन भेट्छ ल,
मेरो छोराले सुन खोजिरहेको,
भेट्यो सुन हो
सुन छानिरहेको अवस्था।
ल जानु पर्यो अब बोलायो ट्रेनले।
अब हामीलाई बोलाइसक्नुभयो ट्रेनमा जानको लागि। यहाँ हाम्रो आरुषीले पनि सुन खोजिरहेको अवस्था, आरुषीले पनि होइन, ऊ आर्जनले पनि उता सुन खोजिरहेको अवस्था।
45 मिनट्स
यता हाम्रो उहाँले पनि यतातिर चाहिँ हाम्रो सम्झिनीज्यूले पनि सुन चाहिँ खोजी नै रहनु भएको अवस्था। भेट्नुभयो भने मलाई पनि आधा दिनु होला। हस् ल जाउँ बोला। ल अब हामी सुन खोजिसक्यौँ र अब हामी चाहिँ अब फर्किन लागेको। अब हाम्रो ट्रेनमा जानलाई हामीले ट्रेनले बोलाइसक्यो। 40 मिनट चाहिँ हामीलाई चाहिँ रमाइलोको लागि सबै फोटो सेसन भिडियो इत्यादि गर्न र रमाइलोको लागि हामीले चाहिँ टाइम दिएको थियो। त्यो टाइममा हामीले भरमार चाहिँ भरपुर आनन्द लियौँ, सदुपयोग गऱ्यौँ। अब सुन खोज्ने भनेको अब सुन त्यसरी खोजिन्छ भन्ने अनुभव गराउनलाई मात्रै हामीलाई यो गरेको हो। हामीले त्यहाँ वास्तवमा न सुन भेटिन्छ न के गरिन्छ। र यसरी चाहिँ हामी चाहिँ यो कोठामा पनि हामी प्रवेश गऱ्यौँ। यहाँ के गर्ने, यहाँ किन हामी यहाँ आएको, के के रहेछ यहाँ त, यहाँ के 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 हो है, यसलाई म पछि अनुसन्धान गरौँला। लाइन। अब हामी फेरि चाहिँ ट्रेन चढ्ने सिलसिलामा अब हामी फेरि अब ट्रेन चढ्ने त्यहाँ
जुका पनि लाग्दो रहेछ, सब कुरो हुँदो रहेछ यहाँ।
जुका पनि लाग्ने रहेछ यहाँ जङ्गलमा। जुका सानो सानो कालो जुका लाग्ने रहेछ। त्यो घुमाइसक्यो एकचोटि त अघि नै।
धुवा है अहिले बल्ल।
अहिले त बत्ती बालेर आउँदै रहेछ।
ल अर्को ठाउँमा अब
यो फरेस्टको नाम नै रेन फरेस्ट भन्ने रहेछ र यसमा सधैँ पानी पर्ने, आज पनि पानी परि नै रहेको छ, मसिनो पानी होइन, सिमसिमे पानी। त्यसैले यो जङ्गलको नाम चाहिँ रेन फरेस्ट भन्ने रहेछ, रेन फरेस्ट। यो फरेस्ट जङ्गलै जङ्गल छ यो। स्टेसनमा फेरि ट्रेन रोकेको अवस्था, हामी ट्रेनबाट उत्र्यौँ फेरि। यहाँ माथि जाने रहेछ है। Gold gemstone mines Raina Dena gold and gemstone mines.
Walk to overhead bridge, please watch your step, please don't feed the birds. यो हामी यो ट्रेन वाष्पीकरण भइरहेछ, स्टिम हैन, धुवाँ ट्रेनको। ओभरहेड ब्रिजमा हामी गइरहेछौँ। यहाँ सबैजना ओभरहेड ब्रिजमा गएर फर्किँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ, ओभरहेड ब्रिज।
No, we go backwards.
यहाँ ट्रेन तल छ, हामी यहाँको ट्रेन तल छ।
But if we turned around, we'd be on that.
हामी यहाँको ट्रेन तल छ है, हामी यहाँको ट्रेन तल छ। दुवैतिर जङ्गल, बिचमा रेलवे लिक, र त्यो रेलवे लिकमा चाहिँ हामी रेलवे लिकमा ट्रेन चलिरहेछ भनेदेखि हामी त्यो ओभरहेड ब्रिज भन्नाले त्यो ट्रेनभन्दा माथि पुल छ, त्यहाँ हामी छौँ। ल यसरी यहाँ रेलवे लिक यहाँ देख्न सकिन्छ।
We're doing that tomorrow.
हामी ओभरहेड ब्रिजबाट फर्किँदैछौँ।
Oh, all in sections.
Overhead ब्रिजबाट हामी फर्किँदैछौँ।
क्या पूरे हाथों पे अंगूठियां पहनी हुई है।
हामी ओभरहेड ब्रिज घुम्यौँ। हाम्रो टिमका केही सदस्यहरू पनि हामी सँगसँगै फर्किँदै हुनुहुन्छ। हाम्रो ट्रेन त्यहाँ छ, देख्न सकिन्छ। ए ट्रेन के भयो? ट्रेन त हिँड्यो त। ट्रेन हामीलाई छोडेर हिँडेको होइन, हामीलाई लिएर जान्छ। यहाँ सबैजना हामी प्यासेन्जरहरू नै बाहिरै छौँ, त्यसमा हामीलाई छोड्ने सवालै छैन। हामीलाई छोडेको छैन यसले, हामीलाई चाहिँ लिएर जान्छ। तर यहाँ सिनहरू चाहिँ यस्तो देखिरहेछ है त। हामीलाई छोडेर जान्छ अरे। यो ट्रेनको लिक यस्तरी बनाएको र यसरी चल्छ भनेर हामीले अघि त्यहाँ पनि देखाइरहनु भएको थियो। र ट्रेनको लिकमा यही नै हो, सबै ठाउँमा यस्तै छ। हामी ट्रेनको लिकमा हेरेको त्यहाँ होइन, यस्तै छ। यो ट्रेनको अगाडिपट्टिको इन्जिनको भाग हो। यो चाहिँ हामीलाई चाहिँ म्युजियम जस्तो देखाउनको लागि यो राख्नु भएको छ। यो म्युजियम यस्तो छ। ट्रेनको अघिल्लोपट्टिको भाग मेसिन यसरी चाहिँ हामी हेर्न सक्छौँ। ट्रेनको अगाडिपट्टिको भाग ट्रेनको इन्जिन। म यहाँ अगाडि एउटा ठुलो प्वाल पनि रहेछ, त्यो प्वालभित्रबाट के सिन देखिन्छ, कस्तो छ भित्र भनेर चाहिँ म यहाँ भित्रै म हेर्ने प्रयास गर्दैछु। यस्तो रहेछ है भित्र।
के रहेछ बाबु त्यहाँ?
त्यो पुरानो जमानाको यो माइनिङ गर्ने जस्तो भयो।
ए गुड माइनिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ पुरानो जमानाको। यो चाहिँ लगभग अहिले पानी यसरी चाहिँ पानी यसरी रसाएको छ माथिबाट। यो रेनी यो ट्रेन अब हिँड्यो, फर्किन लागेको अवस्था है। यो ट्रेन फर्किन लागेको अवस्था। यो पहाड छ यहाँ माथि साइडमा, यतातिर पनि साइडमा पहाड छ, झ्यालबाट देखिन्छ यहाँबाट।
यो सबभन्दा सानो यो ठाउँ रहेछ। यति चाहिँ अलिकति साँघुरो ठाउँ रहेछ।
साँघुरो ठाउँ, यो एकदम साँघुरो ठाउँबाट ट्रेन पास भयो अहिले भर्खर साँघुरो ठाउँबाट।
यति चाहिँ फुटाएन चाहिँ त्यति चाहिँ त्यो नफुटाउन मन लाग्यो क्यारे, त्यति ढिस्को फुटाउनु मन लागेन चाहिँ यिनीहरूलाई।
You put your feet into the shoes of our pioneers and then have had a taste of how hard it must have been to carve not only a railway, but thanks to those upgrades, we can attest that nothing is ever easy when you run a 127-year-old railway through a damp but special landscape. You can also attest to the resilience and tenacity that is still alive
आयो
आयो
today and is found in the global community of experts which help
आयो
station आइपुग्यो।
keep our heritage alive. If you have some time before your onward travels, there is more than meets the eye to Queenstown. You can take a hike up to the Spire Top Lookout, visit the art, you should go and check out the Geotrack by the turntable.
स्टेसनमा आइपुगेको अवस्था।
But for a deeper look into West Coast history, visit the Galley Museum.
अहिले ट्रेन रोकिसकेको छैन।
Haven't already, book yourself a tour with Roam Wild.
आयो।
From everyone up at the station, behind the scenes of the railway.
अब चाहिँ ठ्याक्कै आइपुग्यौँ। अब चाहिँ हामी रेलवे स्टेसनमा ठ्याक्कै आइपुग्यौँ।
Thank you very much for joining us on our trip up the hill and back,
हामी फर्किसक्यौँ,
back into Queenstown.
त्यसको महिना
फर्किसकेको अवस्था हो हाम्रो।
कति छ त्यत्रो
ल बस हामी आइपुग्यौँ।
पुरा पुरा के त्यो
सफल यात्रा भयो भनेर चाहिँ सबैजनाले क्ल्यापिङ गरेको, थप्पडी बजाएको अवस्था।
है काम पाएको उनीहरूले त है।
थप्री